हामी सबैको एउटा सुन्दर सपना हुन्छ, खुसी, सुखी र समृद्ध परिवार होस्, आर्थिक स्वतन्त्रता पाइयोस्। त्यसकै लागि हामी दिनरात मेहनत गर्छौं। हामी नेपालीको ठुलो विडम्बना छ, पैसाकै निम्ति घर परिवार सबै छोडेर परदेश जान्छौं, मरुभूमिको रापमा जिन्दगी जलाउँछौं, रगत सरी पसिना बगाउँछौं। हामीले हाम्रो रगत पसिना र जवानीसँग साटेको पैसा सबै घर परिवारलाई पठाउँछौं र त्यो पैसा कहाँ जान्छ, कहाँ खर्च हुन्छ हामीलाई पत्तै हुँदैन। तर जब हामी घर फर्किन्छौं सधैँ रित्तो हात, सपना जिउको त्यौं रहन्छन्। जब तपाईँ उमेरसँगै काम गर्न सक्नुहुन्न, तपाईले जिन्दगीभर आर्थिक सङ्कट र मानसिक तनाव भोग्नु पर्दछ। यो कथा हामी अधिकांश नेपालीको हो। एकैछिन सोच्नुस् त, के यो समस्याबाट छुटकारा पाउन सकिँदैन त? के हाम्रो आर्थिक स्थिति सुधार्न सकिँदैन? किन हाम्रो जिन्दगी निराशा र तनावको भुमरीमा फसिरहेको छ? के धनी मानिस अर्कै ब्रह्माण्डबाट आएका हुन् त? नत्र किन धनी मानिस झन धनी बन्दै गइरहेका हुन्छन्, गरिब झन गरिबीको गहिरो खाडलमा भासिँदै गइरहेका छन्? यो भिन्नता किन? किनभने हामीले दैनिक रूपमा पैसालाई गलत प्रयोग गरिरहेका हुन्छौँ, जुन हामीलाई गलत जस्तो लाग्दैन, तर धनी मानिसहरू स्मार्ट हुन्छन्, पैसालाई स्मार्ट तरिकाले व्यवस्थापन गर्छन्। आजको यस भिडियोमा हामीले यी सबै आर्थिक समस्याबाट मुक्त हुन हामीले गर्नै नहुने 5 गल्तीका बारेमा चर्चा गरेका छौँ, जुन सुन्दा सामान्य लाग्छन्, तर तिनै गल्तीले हामीलाई दिनानुदिन निस्किनै नसकिने गरी गरिबीको खाडलमा पुर्दै गइरहेको छ। आउनुहोस् जानौँ ती 5 गल्ती के के हुन् त। नम्बर 1, बजेट नबनाउनु। साथीहरू, तपाईलाई एउटा प्रश्न सोध्छु, तपाईको तलब वा आम्दानीको हरेक पैसा कहाँ जान्छ तपाईलाई थाहा छ? यदि तपाईलाई पुरा हिसाब थाहा छैन भने तपाईको पैसा तपाईको नियन्त्रण बाहिर छ। जबसम्म तपाई आफ्नो पैसालाई आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्न, तबसम्म तपाई आर्थिक तनाव र अभावबाट मुक्त हुन सक्नुहुन्न। बजेट नबनाउनु भनेको बिना नक्सा जंगलमा हिँड्नु जस्तै हो, जहाँ तपाईलाई थाहा हुँदैन कि तपाई कहाँ जाँदै हुनुहुन्छ र अन्त्यमा तपाई हराउनुहुन्छ। तर धनी माइन्डसेट भएका मानिसहरू पैसाको नियममा चल्छन्, जुन नियम हो 50-30-20। यसको अर्थ हुन्छ टोटल कमाईको 50% आधारभूत आवश्यकता अर्थात् घर भाडा, रासन, पानी बत्तीको बिल लगायत सम्पूर्ण घर खर्चमा छुट्याउँछन्। 30% आफ्नो मनोरञ्जन र आफूलाई मन लागेको कुरामा खर्च गर्छन् र बाँकी 20% सेभिङ र लगानी गर्छन्। उनीहरू पैसाको एक एक हिसाब राख्छन्। आफ्नो मासिक आम्दानी आउने बित्तिकै पहिला आफ्नो सेभिङ र लगानी छुट्याउँछन्, त्यसपछि मात्र खर्च गर्छन्। उनीहरूलाई यस्तो आदतले झन धनी बनाइरहेको हुन्छ। तपाई पनि यो नियमलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, जुन आदतले तपाईलाई धनीहरूको बाटोमा डोर्याउनेछ। नम्बर 2, बचतको सट्टा फजुल खर्च गर्नु। साथीहरू, तपाईले कहिल्यै सोच्नु भएको छ तपाईको सानो सानो खर्चले कति ठूलो असर पार्छ? गरिब माइन्डसेटले तुरुन्तै सुख खोज्छ। उदाहरणका लागि जब उसको स्यालेरी आउँछ, सिधै सपिङमा निस्किन्छ र अनावश्यक जे मन लाग्यो त्यही उठाउँछ। नयाँ फोन, ब्रान्डेड कपडा, हरेक हप्ता रेस्टुरेन्टमा खाना, यो सबैले उसको जेब रित्याउँछ। तर धनी माइन्डसेटले केही किन्नु अघि धेरै पटक सोच्दछ, के यो मलाई अति नै आवश्यक छ या नहुँदा पनि चल्छ? अति नै आवश्यक भए किन्छ, नत्र बिर्सिदिन्छ। यो सोचले पैसालाई सही ठाउँमा लगानी गर्न सिकाउँदछ। त्यस्तै तपाई पनि हरेक सामान किन्नु अघि पर्खिनुस् र अर्को दिन किन्ने लिस्टमा राख्नुस्। भोलिपल्ट फेरि सोच्नुस्, के यो सामान नहुँदा मलाई केही असर पर्यो त? यदि नहुँदा पनि केही असर छैन भने त्यो सामान नकिन्नुहोस्। हाम्रो मन हरेक कुरामा हतार गर्छ, जे मन पर्यो त्यो तुरुन्तै खोज्छ। तर तपाईले केही किन्नु अघि आफ्नो मनलाई टार्नुभयो भने अर्को दिन मनले बिर्सिन सक्छ, अर्कै कुराको आवश्यकता महसुस गर्न सक्छ। हरेक पटकको यस्तो अभ्यासले तपाईलाई पैसा सही ठाउँमा लगानी गर्ने आदत बन्दछ। अबदेखि जब तपाईको स्यालेरी आउँछ, पहिले बचत र लगानी छुट्याउनुस् अनि खर्च गर्ने बानी बसाल्नुस्। धनीहरूको यस्तै आदत हुन्छ र त धनी बन्दै गइरहेका हुन्छन्।
तपाई पनि यस्तै आदत बसाल्नुहोस् र सफलताको बाटोमा अगाडि बढ्नुहोस्। नम्बर 3, लगानी नगर्नु। साथीहरू, यदि तपाईले आफ्नो पैसालाई बैंकको बचत खातामा मात्र राख्नुभयो भने तपाई धनी बन्न सक्नुहुन्न, किनभने इन्फ्लेसनले तपाईको पैसाको मूल्य हरेक वर्ष घटाउँछ। मानौ तपाईको बचत खातामा 4% ब्याज आउँछ, तर इन्फ्लेसन 6% छ। यसको मतलब तपाईको पैसाको मूल्य हरेक वर्ष 2% ले घटिरहेको छ। यस्तो गल्तीले तपाईलाई झन गरिब र अभाव निम्त्याइरहेको हुन्छ। गरिब माइन्डसेट भएका मानिसहरू लगानी गर्न डराउँछन् र पैसालाई चलाउँदैनन्, तर धनी माइन्डसेट भएका मानिसहरू पैसालाई पैसा आउने काममा लगाउँछन् र आफू काम गर्न नसक्ने हुँदा थाक्दा पनि पैसाले काम गरिरहेको हुन्छ। उनीहरू share market, real estate, mutual fund जस्ता सेक्टरहरूमा लगानी गर्छन्, जसले उनीहरूलाई झन धनी बनाइरहेको हुन्छ। त्यस्तै तपाई आजैदेखि लगानी गर्न सुरु गर्नुहोस्। सानो लगानीबाट सुरु गर्नुहोस्। केही समयमा तपाईसँग पनि ठूलो अमाउन्ट कलेक्सन हुन्छ। यस्तो आदतले तपाईलाई बिस्तारै आर्थिक स्वतन्त्रता दिँदै जान्छ र तपाईको धनी बन्ने सपना पूरा हुन्छ। नम्बर 4, योजना बिना लोन लिनु। प्राय हामी कुनै न कुनै बहानामा ऋण लिइरहेका हुन्छौँ। ऋण लिनु आफैमा नराम्रो होइन, तर ऋण कुन उद्देश्यले लिएका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। गरिब माइन्डसेट भएका मानिसहरूमा विलासिताका ग्याजेटका लागि पनि ऋण लिने आदत हुन्छ। जस्तै मोबाइल, बाइक वा घुमफिरका लागि ऋण लिन्छन् र पैसा हावामा उडाउँछन्। अन्ततः ऋणको जालमा फस्छन्। जब समयमा ऋण चुक्ता गर्न सक्दैनन् तब सामाजिक प्रतिष्ठा पनि गुम्छ। तर धनी माइन्डसेट भएका मानिसहरू सही योजना बिना कुनै ऋण लिँदैनन्। जब ऋण लिन्छन् उनीहरूलाई राम्रोसँग ज्ञान हुन्छ कि त्यो पैसा कहाँ लगानी गर्ने र कति रिटर्न आउँछ। ऋण लिनु पूर्व नै रोड म्याप तयार गर्छन्, तब मात्र ऋण लिन्छन्। उनीहरू ऋण लिएको पैसालाई विलासितामा खर्च गर्दैनन् र त झन धनी बन्दै जान्छन्। त्यसैले तपाई पनि ब्याड लोन लिने बानी त्याग्नुहोस् र धनीहरूको आदतलाई फलो गर्नुहोस्, ताकि तपाई भविष्यमा धनीहरूको लिस्टमा पर्न सक्नुहोस्। नम्बर 5, वित्तीय ज्ञान नहुनु। साथीहरू, हामीलाई स्कुलमा गणित, विज्ञान र साहित्य सिकाइन्छ, तर पैसाको व्यवस्थापन सिकाइँदैन। यो नै हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। गरिब माइन्डसेटले वित्तीय ज्ञानलाई व्यवस्था गर्छ, तर धनी माइन्डसेटले सधैँ सिक्छ। उदाहरणका लागि विश्वका धनी व्यक्ति वारेन बफेट हरेक दिन 5-6 घण्टा किताब पढ्छन्। उनले पैसाको नियम बुझ्छन्, लगानी, ब्याज र सम्पत्तिको नियम बुझ्छन्। यदि तपाईले पनि यो ज्ञान हासिल गर्नुभयो भने तपाईले आफ्नो पैसालाई सही ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। वित्तीय ज्ञानले तपाईलाई सही निर्णय लिन सिकाउँछ। तपाईले कुन लगानी राम्रो छ, कुन ऋण खराब छ र कसरी बचत गर्ने भन्ने बुझ्नुहुन्छ। आजै वित्तीय ज्ञान बढाउन सुरु गर्नुहोस्। रिच ड्याड पुअर ड्याड वा the intelligent investor जस्ता किताबहरू पढ्नुहोस्। युट्युबमा धेरै फ्री कोर्सहरू भेट्नुहुन्छ। कोर्सहरू पढ्नुहोस्, हेर्नुहोस्। यदि सम्भव छ भने फाइनान्सियल प्लानरसँग सल्लाह लिनुहोस् र वित्तीय ज्ञानलाई पनि बढाउनुहोस्। यो ज्ञानले तपाईलाई पैसा म्यानेजमेन्ट गर्न सिकाउँछ र तपाईलाई धनी बन्न धनीहरूको लिस्टमा पर्न सक्नुहुन्छ। साथीहरू, यी 5 गल्तीहरू सुधारेर तपाईले धनी माइन्डसेट अपनाउन सक्नुहुन्छ। धनीहरूको आदतलाई आजैबाट फलो गर्नुहोस्। धनी माइन्डसेट भएका मानिसहरूसँग सङ्गत बढाउनुहोस्, किनभने यदि तपाई 5 जना धनी व्यक्तिसँग बस्नुहुन्छ भने छैटौं धनी व्यक्ति तपाई हो। पैसा तपाईको गुलाम हो, तपाई पैसाको गुलाम होइन। यी आदतले तपाईलाई भविष्यमा अवश्य धनी बनाउनेछ। यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि आजको भिडियो ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोस्। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।